हेलो गाइजहरू, welcome back to my YouTube channel. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू। अनि अहिले चाहिँ हामी बारीतिर छौँ, यतातिर कोदो टिपिरहेको छौँ हामी चाहिँ अहिले। स्कुल छुट्टी भएर अनि आएर यहाँ चाहिँ अलिकति भने पनि मामाको कोदो टिप्दैौँ भनेर आएको गाइजहरू। आज शुक्रबार थियो नि त, त्यही भएर छिट्टै छुट्टी भएको थियो, 1 बजे 1:30 बजे नै छुट्टी हुन्छ नि त, त्यही भएर 2-3 बजीसम्म भने नि हामी अलिकति भने नि कोदो टिप्दिन हुन्छ भनेर चाहिँ आएको। अनि मेरो छोरी चाहिँ यहाँ बसेर शीतलमा बसेर बोरा ओछ्याएर शीतलमा बसेर खाजा खाँदैछ। अनि यहीँ सुत भनेको, तिमी यहीँ सुत्यो भने केले लान्छ अरे सानो? निन्द्रा लाग्यो भने यहीँ सुत भनेको त बाघले लैजान्छ त्यो भन्छ त मेरो छोरीले त। मैले चाहिँ यसलाई नानीलाई चाहिँ यहीँ खाजा खान दिँदै अनि म चाहिँ त्यहाँ एकछिन कोदो टिप्दै गर्नु पऱ्यो भनेर आएको। लास्टै घाम पोल्यो हौ, घाम त आमामा यस्तो कडा लाग्ने साथीहरू। यहाँ चाहिँ अलिकति के अरे शुक्रबार मामाको कोदो टिपी सक्न पाए चाहिँ मेरोमा चाहिँ मामा टिपिदिन्थ्यो भन्ने हिसाबले कोदो टिप्न आएको गाइजहरू। तर कोदो टिपेर चाहिँ सक्दैन जस्तो छ, तै पनि अलिकति एकछिन भने नि हेल्प हुन्छ भनेर आएको। उखुन्नी खाँदैछ, चाउचाउ नि खाँदैछ, पानी खाँदैछ छोरीले। कति गुलियो छ उखु है। मेरो पालो गुलियो छ क्या गाइजहरू।
बारे खोइ त
कोदो टिप्दै। अनि पहिला पहिला हाम्रो मम्मीहरूले नै हामीलाई यस्तै गरेर हुर्काउनु भयो होला सायद।
हामी त खाना खाँदैछौँ। मम्मी, हामी त
मैले पनि त्यस्तै हो, मेरो छोरालाई बारीमा ल्याउँदै म जता गएको त्यतै हो साथीहरू। मेरो छोरी स्कुल गएको नि स्कुलै हो, बारीमा गएको नि बारीमै, घरमा गएको छ भने घरमै, सँगसँगै सँगसँगै हुनुपर्छ क्या। अब हेर्ने मान्छे नभएपछि यस्तै हुँदो रहेछ साथीहरू।
मैले पनि भन्नु।
मलाई पनि दिनुहोस् त अलिकति, कति ज्ञानी छ मेरो छोरी। हेर्नुहोस् साथीहरू, छोरी दिएको चाउचाउ, ज्ञानी छ मेरो छोरी।
मम्मी, किरा।
किरा डर चाहिँ मान्दैन, फालिदियो यसरी हान्छ न पेट्ट धेरै गयो, फालिदियो, कता पो गयो, त्यही छ कहाँ खै ए ला
बस्यो।
मारिदियो। मैले चाहिँ एउटा किराको हत्या गरेँ साथीहरू, आज मैले एउटा किराको हत्या गरिदिएँ, मैले मारिदिएँ एउटा किरालाई।
उता पुतली मारिनु,
पुतली पुतली
पुतली मारिनु।
ल पानी खानु मन लाग्यो भने छ ल, फेरि अब मम्मी कोदो टिप्नु गएको ल। हस्, निन्द्रा लाग्यो भने सुत है, म उतै कोदो टिप्नु जानु कि। आइया कोदो टिप्नु पर्यो, घामले पोल्यो कि लास्टै। कोदो टिप्दाखेरि चाहिँ घाम पनि कति साह्रो चर्क्यो हौ। यति दुइटा गरा मात्रै बाँकी हो मामा, कोदो टिप्ने यही दुईटा गरा मात्रै बाँकी हो।
यो माथि त्यो पछि
त्यो उहाँ पाकेको छैन।
पाए के हो पाएबाट त्यो अगाडि।
यहाँ रोपेर पारी रोपेर त हो, बिउ एउटै हो। त्यो छिटो पार्यो अगाडि भयो। फलानु फलानु त्यो बिउ अगाडि हुनु त फलानु हुँदो रहेछ। यो त पछाडि हो।
भोलि
यति दुईवटा यति टिपेपछि त
हाम्रो पनि पाके खायो नि, भोलि लैजानु पऱ्यो खेताला। त्यो छोरीहरू बोलाउनु पऱ्यो सुरेश काकाको।
पाइसक्यो
पाके रातो रातो देख्यो डाँडातिर त।
भरे हेर्नु जाउँ।
अँ भरे हेर्नु जाने म, अनि पाके रहेछ नि।
साह्रो कोरिनु पर्दैन, यो जरा सेतो भयो भने हुन्छ कि जरा छिपियो हुन्छ अनि पाक्छ। कोरियो त टिप्दा नि परालो झर्छ।
म त ल साथीहरू, हामी चाहिँ यस्तै यो म कोदो टिप्दैछौँ हामी चाहिँ। सो गाइजहरू हेर्नु त मेरो छोरीको आँखा के भयो, निन्द्रा लागेर चिउमा परेको भए। अनि मैले चाहिँ यहाँ यति बोडी टिपेँ गाइजहरू। अब बोडी टिपेर अनि मैले चाहिँ एक बोरा मकै ए एक बोरा कोदो टिप्दै साथीहरू मामाको चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ नि त।
मम्मी धान टिपेकै त।
अब फेरि घरमा गएर खाना पकाउनु पर्छ आफै, गाह्रो छ साथीहरू।
मम्मी यो धान। मम्मी यो लिएर जाऊ न। लिएर।
ल बोका, ल चप्पल लगा, ल चप्पल लगा।
टिपेर।
अँ लट्ठी टेक्दै हिँड, अनि लड्छ, अनि कहाँ गएर उद्दुनिन्छ थाहा हुँदैन। फेरि मुख काटिसकेछ थाहा छैन। प्रियन्सीको बेबीको चाहिँ मुखै काटेछ गाइजहरू हुले, प्रियन्सीलाई थाहै छैन।
बेबीले भन्नु न।
हामी चाहिँ अब यताबाट जानुपर्ने हुन्छ। आऊ
यताबाट
लु
यताबाट
यताबाट जाने के
यताबाट रोटी जाने। मामा तपाईँले ल बनाइदिनु।
के भेट्छ बिस्तारै। होइन, कस्तो साह्रो त्यो पनि
पनि बुढी अनि पनि।
के होइन बुढी खै
त्यो हो। सो गाइजहरू मैले चाहिँ नानीलाई बोकेर ल्याएको, अहिले चाहिँ नानी यहाँ झोराभरि बोडी बोकेर आउँदैछ है। प्रियन्सी बेबी चाहिँ लट्ठी टेकेर, उफुको लट्ठी टेकेर झोलामा बोडी बोकेर अहिले चाहिँ हिँड्दैछ। अनि म पनि घर आएँ साथीहरू, किन भन्दाखेरि चाहिँ अब रात परिसक्यो नि त, अघि नै भनिसकेँ मैले, 4 बज्नु लागिसक्यो साथीहरू। सो त्यही भएर घरमा पनि काम गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति एकैछिन भने सहयोग गरिदिउँ भनेर मामालाई सहयोग गरेर आएँ।
ल है गाइजहरू, म चाहिँ हाम्रो बारीमा आएको थिएँ कोदो पाक्यो कि पाकेन भनेर हेर्नलाई। कोदो चाहिँ पाकेन रहेछ यता छेउछेउ चाहिँ होइन, यतातिर चाहिँ पाकेन खासै राम्रोसँग, उतापट्टि छेउमा चाहिँ पाकेको रहेछ। अनि यतातिर फेरि मृगले खान आउँछ कि साथीहरू, हाम्रो बारीमा चाहिँ मृगले खायो कि भनेर नि हेर्न आएको थिएँ। मृगले पनि खाएको छैन रहेछ खास चाहिँ, किन यसपालि चाहिँ। अनि म चाहिँ नानी एकछिन सुताएर यहाँ बारीमा कोदो हेर्न आउनु पर्यो भनेर एकछिन आएको। उतातिर चाहिँ पाके, यतातिर पाकेको छैन साथीहरू यस्तो। अनि आज शुक्रबारको दिन थियो, उता मामाको टिपेर यता हाम्रो नि हेर्नु पर्यो भनेर आएको। उतातिर चाहिँ पाकेको रहेछ अलिअलि, उताको पाटा चाहिँ पाकिया साथीहरू, यताको पाटा चाहिँ पाकिया छैन रहेछ कोदो। सो भोलिबाट चाहिँ हामी उताको पाटा टिप्नु पर्ने हुन्छ है। अनि मैले चाहिँ एक मुठा घाँस पनि काटिसकेँ बाख्रालाई। ट्याङ। अब चाहिँ म त्यो कोदो मात्रै हेर्न आएको थिएँ साथीहरू। अब घर जानुपर्ने हुन्छ साथीहरू फेरि।
अङ्गुर खाने।
कहाँ रुखमा फलेर?
माथि।
होइन होला, होइन होला।
हो नि, हो नि।
बेबीले कसरी गाउँछ रे?
मल्लिकालाई बाटोको दमला सुरेर कदमला।
मेरो माया छोडेर कहाँ जाम्ला। अनि अरू ए फर के हो? भन्नु न, भन्नु राम्रोसँग भन्नु न, यहाँ मुहारमा देखिरह। A for
F apple ball
apple, B for C for
भविष्यतिर पनि
C for
cat duck
D for E for
दुध खाने evil the bird
उनीहरू कुरी कुरी गर्छन् मान्छेहरूले। ई फर
कुरी गरेको
अर्काले कस्तो यति ठुलो भइसकेपछि नि बेबी त बुबुको खाँदो रहेछ भन्छ कि अर्काले पनि। ट्याङ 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 ट्याङ। के गरायो गाइजहरू? म छोरीलाई रुवाइदिउँ। रोए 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 रोए। ल बेबीको हातमा देखाइदिनु त के छ? मेहेन्दी हेर्नुहोस् त गाइजहरू, मेरो छोरीको हातमा कति राम्रो देखेको छ नि। वा मेरो हातमा पनि राम्रो देख्थ्यो होला, मेरो हातमा त छैन,
तपाईँको त छैन,
छैन नि त।
कता गयो?
मलाई बनाइदिएन नि त, म रुन्छु अब।
काकी आन्टीले बनाइदिएन।
बनाइदिनु भएन नि मलाई। मलाई मेहेन्दी नि बनाइदिनु भएन।
मम्मी
म त के गर्ने होला अब?
काकीले आन्टीले मेहेन्दी बनाइदिएन भन्नु न।
आन्टीले मेहेन्दी नि भरिदिनु भएन, म त अब रुन्छु होला। मलाई कसले भरिदिन्छ होला मेहेन्दी?
हेर्नु त, रोएको हेर्नु नि, रोएको हेर्नु।
सो गाइजहरू, हामी चाहिँ खानासाना खाएर यहाँ पुन्टीसँग खेल्दैछौँ एकछिन।
मम्मी
अनि एकछिन अब चाहिँ, अनि आज चाहिँ नानी दिउँसो सुतेको थियो, त्यही भएर अहिले बेलुकासम्म सुतेको छैन मेरो छोरी। नभए त यतिखेर त सुतिसक्थ्यो नि त मेरो छोरी त गाइजहरू। अनि आज चाहिँ सुतेको छैन कि, बिहान दिउँसो 2:30 बजे आएर सुतेको, 3:30 बजे आएर सुतेको थियो नि त, त्यही भएर अहिलेसम्म सुतेको छैन। नभए त मेरो छोरी त सुतिसक्थ्यो नि गाइजहरू। अझ चाहिँ सुतेको छैन कि यो पुट्टली यसो गरेर जिस्किनु मलाई चाहिँ यसो यसो गर्नु मन लाग्छ, रमाइलो हुन्छ नि जीवन। म हाँसे पनि रोए पनि मेरो छोरीसँगै हो कि गाइजहरू। सो त्यही भएर अनि हेर्न सक्नुहुन्छ।
कुरी कुरी हेर्ने।
हेर्नु गाइजहरू, मेरो छोरी चाहिँ नि के गर्छ भने अब यहाँ हात लानै पर्दैन कि माथिबाट कुच कुच गर्छ, अनि हाँस्छ कि हेर्नु है। छुनै पर्दैन कि, यसै छ भने त यो हाँसिहाल्छ नि होइन। अब बाहिर माथिबाट यत्तिकै देख्नुभयो गाइजहरू, गुजी गुजी के अरे माथिबाट त्यहाँ छुनै पर्दैन कि मेरो छोरीले गुजी गुजी गर्दै हेर्नुहोस् है फेरि। देख्नुभयो नि, यो नानी यसै छुनै पर्दैन कि माथिबाट नै गर्दा चाहिँ कालकुती लाग्छ कि। तपाईँहरूलाई कतिको कालकुती लाग्छ है गाइजहरू? मेरो छोरा चाहिँ यस्तो लास्टै कालकुती लाग्छ नि। आजको भिडियो चाहिँ यति नै हो। अब हामी फेरि भोलि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छ गाइजहरू, बाई बाई। बाई गर्नुहोस्, बाई भन्नुहोस् न मुखले नि।
टाटा भन्ने।
ल भन्नुहोस्।
टाटा।